ऐकिक नियम टेक्निक जाने अति नै सजिलो, टेक्निक नजाने अति नै गाह्रो। सब्सक्राइब गरी बेल बटन दबाउन नबिर्सिनुहोला। आजको प्रश्न छ, 5 मानिसले प्रतिदिन 8 घण्टाका दरले 6 दिनमा कुनै कामको 1/4 काम पुरा गर्छन्। 6 जना मानिसले 10 घण्टाका दरले कति दिनमा पुरा गर्छन् भनेर प्रश्न छ। यस्तो प्रश्नमा हामीसँग एउटा सूत्र छ, त्यो सूत्र भनेको टेक्निक हो, MDH upon W। मानिस, दिन, घण्टा र काम दिएको प्रश्नमा यो सूत्र लाग्ने गर्छ, जसले 30 सेकेन्डभित्रमा हाम्रो प्रश्नलाई सल्भ गर्छ। यसमा दुईटा पोर्सन हुन्छ, दुईटा भाग हुन्छ। एकातिर भाग पुरा दिएको हुन्छ, अर्कोतिर वाट भनेर सोधिराखेको हुन्छ। यसमा M1 भनेको 5 दिएको छ, D1 भनेको 6 दिएको छ, H1 भनेको 8 दिएको छ भने W1 भनेको 1/4 दिएको छ। त्यसै गरी M2 भनेको 6 दिएको छ, D2 भनेको कति दिनमा पुरा गर्छन् वाट भनेको छ, H2 भनेको 10 घन्टा भनेको छ भने W2 भनेको एक काम पुरा गर्न काम त एक नै हुन्छ। अब यसको सूत्रलाई लिएर हेरौँ, M1 D1 H1 upon W1 equal to M2 D2 H2 upon W2। Simply put गरिदिउँ यसमा, 5 इन्टु 6 इन्टु 8 अपन 1/4। यो बटे 4मा आयो भने जहिले पनि यहाँ आएर मल्टिप्लाई हुन्छ, इन्टु 4 र यहाँ काटिन्छ, इक्वल टु 6 इन्टु D2 भनेको D2 नै भयो र H भनेको 10 अपन W भनेको 1 छ। यसलाई काटौँ, 6ले 6 काट्यो, 5 2 जा 10, 2 2 जा 4 भनेपछि D2 equal to 8 दुना 16, 16 भनेपछि 16 दिनमा पुरा गर्दा रहेछन्। ओके, यस्तै गरी अर्को प्रश्न छ, 4 जना मानिसले कुनै काम 6 दिनमा पुरा गर्छन्, कतिजना मानिसले 4 दिनमा आधा काम गर्लान् भनेर भनेको छ। यसमा 4 जना मानिसले M1 D1 H1 upon W1 equal to M2 D2 H2 upon W2, यो पहिलेको जस्तै भइहाल्यो। अब 4 जना मानिसले कुनै काम 6 दिनमा पुरा गर्छन्, इन्टु 6 अपन काम पुरा गरिसकेपछि एक काम पुरा हुन्छ। यसमा घन्टाको कुरै भनेन भने घन्टालाई हामीले लेख्दै नलेख्ने, जे जे दिएको छ त्यही त्यही मात्रै लेख्ने, जे दिएको छैन त्यसलाई लेख्दै नलेख्ने। काम दियो पुरा गर्छन्, काम पुरा गर्छन् भनेर भन्यो, त्यही भएर 1 लेख्यो। जाना दियो र दिन दियो, त्यही भएर घन्टालाई हामीले लेखेन, घन्टा दिएको छैन। त्यसै गरी अर्को के भन्यो भने कतिजना मानिसले 4 दिनमा, M2 को M2 नै भयो, 4 दिनमा आधा काम गर्लान् भनेर भनेको छ। जहिले पनि यसरी बटेमा आयो भने माथि लिएर आएर इन्टु 2 गर्ने, यसलाई काटिदिने। अब 4ले 4 काट्यो, 2ले 3 भयो भने M2 equal to 3, 3 जना मानिसले 4 दिनमा पुरा गर्दा रहेछन् त्यसो भए। ओके, यस्तै गरी यसैमा अर्को हेरौँ, यदि 1800 जनालाई 6 दिन पुग्ने रासन छ भने उक्त रासन 100 जनालाई कति दिन पुग्ला भनेर भनेको छ। रासन दियो काम दिएन भनी झुकिन पर्दैन, यसमा रासन भनेकै काम हो भने यसमा हेर्नु त, M1 D1 H1 upon W1 equal to M2 D2 H2 upon W2, यो त हाम्रो पुरानो जस्तै भइहाल्यो। ओके, अब M1 भनेको कति दिएको छ 1800, D भनेको कति दिएको छ 6 दिन इन्टु 6 दिन दिएको छ। अब यसमा W भनेको 1 दिएको छ, केही पनि दिएन भने जहिले पनि काम 1 हुन्छ भने यसमा घन्टाको कुरो गरेन, घन्टा लेख्नै परेन। M2 भनेको 100 जनालाई भनेको छ, D2 कति दिन सोधेकै छ, D2 घन्टाको कुरै दिएन, कति पुग्ला भनेपछि पुरा काम यसमा पनि भनेको छ एकै हुन्छ। यसलाई काटौँ, 0 ले 0 हुन्छ, D2 equal to 18 छका 108 दिन हुँदो रहेछ। ओके, यस्तै गरी रासन दियो भने झुकिन पर्दैन, रासन दिनु र ऊ दिनु एउटै कुरो हो। ओके, अर्को दिएको छ, अलिकता टेक्निक छ, अलिकता यसलाई घुमाएको छ। के भन्छ भने केही मानिसले 6 घन्टाका दरले 5 दिनमा कुनै कामको आधा गर्न सक्छन्। 20 जना मानिसले थपिँदा 10 घन्टाको दरले 3 दिनमा सक्छन् भने सुरुमा कतिजना मानिस होलान् भनेर भनेको छ। ओके, यसलाई मैले सिम्पली एकदम सजिलो गरी गरिदिन्छु। केही मानिस भनेपछि सुरुमा M1 नै दिएन, M1 को M1 नै भयो, H1 को 6 घन्टा दिएको छ भने D1 भनेको 5 दिन दिएको छ, काम भनेको आधा काम भनेछ भने W भनेको 1/2 दिएको छ। त्यसै गरी अब 20 जना मानिस थपिँदा भनेर भनेको छ भने सुरुमा जति मानिस थिए त्यसमा 20 थपिन पर्यो के अरे भने M2 भनेको त M1 plus 20, 20 जना मानिस थपिनु भनेको त सुरुमा जति छन् त्यसैमा थपिने हो, M1 plus 20 भयो भने H2 भनेको घन्टा 10 घन्टा दिएको छ भने 3 दिन दिएको छ, D2 भनेको 3 दिन दिएको छ भने सक्छन् भने कति सुरुमा कति मानिस होलान्, वर्क भनेको W2 भनेको यसमा 1 हुन्छ, W2 भनेको 1 भनेर भन्यो, पुरा गर्न सक्छन् भनेर भन्यो। भने अब सूत्र छ M1 D1 H1 upon W1 equal to M2 D2 H2 upon W2, simple सूत्र छ। ओके, अब भ्यालु पुट गरौँ। M1 को M1 नै भयो, D1 भनेको 5 दिएको छ, 5 दिएको छ, H1 भनेको 6 दिएको छ, अपन वर्क भनेको 1/2 दिएको छ, 1/2 दिएको छ। यसलाई यसरी माथि लैजाने, इन्टु 2 हुने भयो, यो काटिने भयो, इक्वल टु M2 भनेको M1 plus 20, D2 भनेको इन्टु 3, H2 भनेको 10 अपन पुरा काम भनेको छ। अब यो ब्राकेटभित्रकोलाई चलाउन पाइँदैन, ब्राकेटभित्रकोलाई काट्न पाइँदैन, त्यहाँभन्दा बाहिरकोलाई काट्ने। 3 दुना 6, 2 पञ्चे 10, 5ले 5 काट्यो भनेपछि यहाँ 2m1 बच्यो। 2m1 equal to m1 plus 20, यो ब्राकेटभित्रकोलाई काट्न पाइँदैन। ओके, अब यो m1 यता आउँदा माइनस हुन्छ, यतातिर आउँदा इक्वल टु भन्दा यता आउँदा माइनस हुन्छ। 2m1 minus m1 equal to 20 भयो। 2m1बाट m1 घट्दा m1 भनेको 20 रह्यो। भनेपछि सुरुमा 20 जना मानिस रहेछन्। एकदमै सिम्पल छ, टेक्निक जाने अति नै सजिलो छ। यो त भयो मानिसहरूको लागि, मानिस दिन घन्टा र काम दियो भने यसरी गर्ने, र ए प्लस दियो भने कसरी गर्ने भनेर अर्को भिडियोमा छ। सब्सक्राइब गर्न नबिर्सिनु होला। सब्सक्राइब गरिसकेपछि बेल बटन दबाउन त झन् बिर्सिँदै नबिर्सिनु होला।